घाम पनि लागिरहेको छ, पानी पनि पर्दैछ। लेकको कालुङ्गे हेरे लु, ठस ठस भएर यहाँ लोही लागेको। छिलुक पाक्दैछ मेरो चाहिँ। कति वर्ष पुग्नु भयो कका?
82।
82। सरको माथि टक्कै जुन मजाले लटरम्म फलेर आउँदैछ नि। ल बुलबुले एक्सप्रेसमा हेर मान्छे। आम्मा। हाम्रो टिका दिदीले मटर टिप्नु हुँदैछ। आज चाहिँ मटर टिपाइ भयो। बोट मर्नु थाल्यो, बोट मर्नु थाल्यो। रम्बा पनि भन्छ हाम्रो, हामी चाहिँ रम्बा रम्बा भन्छ। यसपालि चाहिँ आरुचा चाहिँ चिन्डे चाहिँ कालुङ्गे लेकको यहाँ यसले चाहिँ यस्तो दामी फुल्यो कि। शुभ बिहान सबैलाई। आज चाहिँ मौसम अलिक राम्रो छ, पानी परेको छैन है बिहानदेखि नै। म चाहिँ चिन्डे टिपेर आउँदैछु। चिन्डे चाहिँ अलिक छिप्पिसकेछ, यत्तिको तर ठिकै हुन्छ। र आजको दिन अलिक राम्रो छ र आजको के कस्तो हुन्छ है मेरो भ्लग पनि तपाईँहरूसित सेयर गर्नेछु है, हेर्दै गर्नु होला भ्लग। चिन्डे टिपाइ हुँदैछ, चिन्डे चाहिँ हुर्किसकेछ, यता चाहिँ सबै हुर्किसकेछ। अब यहाँ टिप्नुपर्छ चिन्डे, मजाको लह लह हुँदैछ यता तल तल चाहिँ हो। चिन्डे चाहिँ यसमा चाहिँ एकदम मजाले छप्रेको छ। यति चाहिँ टिपेँ मैले। यो चाहिँ अब पेमा चुचुलाई लगिदिने गिफ्ट। यसपालि चाहिँ आरुचा चाहिँ डरलाग्दो फल्ने रहेछ। आम्मामा हेर्नु यहाँ अङ्गुर जत्तिकै लागेको छ नि। ए दानै दाना पैँउको दाना जत्रो जत्रो भइरहेछ अहिले आरुचा चाहिँ हाम्रोतिर है। आम्मामा हेर्नु त लु। कालुङ्गे लेकको यहाँ ठस ठस उम्रिँदो रहेछ है। म त खाँदिनँ, हाम्रो अशोक दाजुले खान्छ एकदमै यो कालुङ्गे चाहिँ हो। ल है अशोक दाजु, दामी उम्रिन्छ कालुङ्गे चाहिँ। लेकको कालुङ्गे हेरे लु, ठस ठस भएर चाहिँ यहाँ लोही लानु चाहिँ। यो चाहिँ हाम्रो तल एकदम अशोक दाजुले खोज्दै थियो। अशोक दाजु लु यहाँ भइरहेको छ तिनवटा दामी। मटर चाहिँ मजाले लटरम्म फलेर आउँदैछ हेर्नु, कस्तो दामी सप्रेर आउँदैछ है। यसपटक तर पोहोर जतिको भाउ चाहिँ छैन मटरको, तर मटर चाहिँ नफलेको चाहिँ होइन, एकदमै मजाले फल्दैछ मटर चाहिँ। एन्जिएले चाहिँ यस्तो दामी फुल्यो कि आम्मामा हेर्नुहोस् है। अब यहाँ थो पत्ता त एउटा पनि देखेको छैन, यहाँ कता कता मात्रै देख्दैछ। यस्तो दामी फुल्यो एन्जीले। यो पिङ्क कलरको कोपीहरू पनि मजाले भएर आउँदैछ। लसुन चाहिँ बोट मर्नु थाल्यो। बोट मर्नु थालेपछि चाहिँ फेदमा गाँठोहरू निस्किन्छ है, यसको बल लाग्नु थालेको। तर त्यस्तो छैन सो बोट चाहिँ हेर्नु नि कस्तो ठस ठस हो, तर फेदमा लसुन चाहिँ अहिले चाहिँ भर्खर डल्लिँदै रहेछ हौ। लसुन चाहिँ यस्तो हुँदैछ। डल्लिनु चाहिँ डल्लिनु थालेछ। अब अर्को महिना त्यो चाहिँ लसुन पनि मजाले भएर आउँदैछ हेर्नु है। कमल पनि फुल्न थाले। जुकिनी चाहिँ यत्रो यत्रो हुँदैछ पटमै। यो चाहिँ रम्बा पनि भन्छ हाम्रो, हामी चाहिँ रम्बा रम्बा भन्छ, तर प्रायः मान्छेले नै यसलाई दुङदुङै भन्छ। यो चाहिँ महीको सेन्दुरहरू बनाएर, उहिलेको जमाना चाहिँ महीको सेन्दुर है, दहीको झोलहरू बनाएर बेसी खान्थ्यो। अहिले चाहिँ मोमोतिर अन्त पकौडाहरू बनाएर खानु एकदम दामी हुन्छ यसको, दामी भएर आउँदैछ। यो पनि दुई खाले हुन्छ, यो तपाईँलाई देखाउँदैछु मैले। यो चाहिँ एकदम पुरानो टाइपको, यो चाहिँ मसिनो हुन्छ हौ है। अन्त अहिले यो हाइब्रिडमा पनि आएको छ दुङदुङै, म तपाईँलाई देखाउँछु हेर्नुहोस्। यतापट्टि चाहिँ यो यहाँ चाहिँ छ हाम्रो हाइब्रिड होला। यो चाहिँ साइज पनि ठुल्ठुलो, यसको चाहिँ है पत्ताहरू पनि गतिलो गतिलो हुन्छ। यो पनि दुङदुङै हो, दुङदुङै पनि दुई खाले हुन्छ। मजाले झमझम हुँदैछ हो। साथमा हाम्रो डल्ले मुला चाहिँ यस्तो छ। डल्ले मुला चाहिँ यसरी हेर्दा चाहिँ अब घिनलाग्दो देख्छ बोट चाहिँ, तर फेदमा मुला चाहिँ एकदम पछि कडक कडक नरिवल जस्तो हुन्छ यिनीहरूको चाहिँ। मटर चाहिँ यस्तो छ है, हेर्नुहोस् एकदमै दामी अर्ग्यानिक। तर भाउ चाहिँ यसपालि भनेको त छैन हौ।
त्यो चाहिँ दामी छ मटर चाहिँ, लु हेरिहाल्नुहोस्। आज चाहिँ मटर टिपाइ भयो, इस भाउ नभए पनि मटर चाहिँ दामी छ है।
पैसा यो है।
त्यो चाहिँ हाम्रो टिका दिदीले मटर टिप्नु हुँदैछ। भाउ त छैन त टिका दिदी यसपालि,
भाउ त अझ त 2200 पऱ्यो भाइ, हाम्रो त फर्स्ट टिपन हो नि त।
होइन होला हौ? होइन भन्दा बजारमा त अन्त 800 कि कति मात्रै छ भन्दै थियो त भाउ त।
हो र, मलाई त 2200 भने हाम्रो अशोक दाजुले।
अँ कसले? लु 2200 रुपियाँ मन अरे, यत्तिको त भाउ आएको हो। 800 मात्रै भन्ने सुनेको थिएँ मैले त बजारमा।
मलाई त पनि फर्स्ट टिपन 2200 छ, टिपिहाल छिट्टो झट्टै पठाउ भन्दैछ। यहाँ हतार पानी पर्छ कि भनेर टेन्सन हो।
हजुर।
यहाँ बजारमा मरौमा पनि जानुपर्ने, मरौमा जानु पनि भ्याएको छैन मटर टिपाइले गर्दा।
ए तल तारामानीहरूको आमा खसेकोमा
2200, 2200 भन्दा चाहिँ यहाँ टिपिहालेको नि छिटो छिटो।
2200 अरे आज चाहिँ।
हजुर, यो मटर त फर्स्ट टिपन दामी नि,
तर मटर चाहिँ दामी छ है, हेर्नु त। आम्मामा यस्तो छ, दुःख चाहिँ गरेर जोड हुन्छ, तर भनेको जस्तो भाउ चाहिँ छैन हो।
फर्स्ट टिपन यस्तो छ, भाउ चाहिँ छैन है।
मटर टिपे चाहिँ यस्तो हुँदैछ।
बस्तीमा दुःख गर्दा चाहिँ है।
अँ नि हौ, मूल्य छैन नि दुःखको है। यता चाहिँ हाम्रो गगा कति वर्ष पुग्नुभयो गगा?
82।
82। हेर्नुहोस् त 82 वर्षमा गगा यस्तो तगडा छ बस्तीमा है गगा। मटर टिप्दैछ गगा, अन्त ऊ छुरी बोकेर आएको छ गगा। आम्मामा,
छुरी देखाएन न यसरी।
अन्त गगाले मटर टिप्दैछ नि।
मटर टिप्नु आएको गोगा?
मटर टिप्न आएको, मटर
अन्त
ए भाउ के छ अरे?
टिप्नु।
भाउ के रहेछ गगा बजारमा?
22 2100।
2100 फर्स्ट टिपन। अन्त गगाले 2100 भने त होला नि त्यसो भए त। बेगुनिया चाहिँ मलदेखि माथि निस्किन थाल्यो डुक्कु। सिङ्गलहरू चाहिँ यो ह्याङ्गिङवाला साह्रो छिटो निस्किँदो रहेछ डुक्कु। ठुलोहरू पनि निस्किँदैछ बाहिर ठस ठस परेर। बेगुनिया यो त झन् ठुलो भइसक्यो। यिनीहरू चाहिँ भर्खर माटोबाट उम्माउँदैछ। ओ माथितिर चाहिँ मटर टिप्दै रहेछ दाला भाइहरू पनि। मटरको चाहिँ अहिले गाउँमा मटरको सिजन सुरु भयो, मान्छेहरू मटर टिपेको। आज मौसम पनि मटर टिप्ने खाले नै भयो भने त एकदम दामी घाम लागेको छ। जिरेनियम पनि हाम्रो यहाँ मजाले फुल्दैछ। घाम पनि लागिराखेको छ, पानी पनि पर्नु थाल्यो त गाँठी। आम्मामा लु के हो यस्तो अचम्म हेर, स्यालको बिहे हुँदै रहेछ। आज चाहिँ हल्का घाम लागेर सिनेरियाहरू चाहिँ मजाले यहाँ आउँदैछ। आज फेरि हाम्रो विकली मार्केट, आज मङ्गलबारे हाट। अब अलिक केही सागसब्जीहरू किन्नुको लागि पनि मङ्गलबार त झर्नैपर्छ बजार है। म चाहिँ अब बजारतर्फ गइरहेको छु र आज कस्तो छ मङ्गलबारे हाटको दृश्य तपाईँहरूसित पनि सेयर गर्नेछु है। हेर्दै गर्नु होला ब्लग। आजको मङ्गलबारे हाटको नजारा हेर्नुहोस् है, एकदम भिडभाड, सागसब्जी किन्ने भिड।
के हुँदैछ आज?
के हुने यस्तै। यता मसला बिक्री हुँदैछ धमाधम,
विशेष हुँदैछ अलिअलि अलिअलि त हुँदैछ, साह्रै त भएको छैन।
ठिकै भएको हुनु पऱ्यो नि। आज रासन डे पनि रहेछ, यता रासन पनि धमाधम थापै हुँदैछ। यता फेरि आम्मामा पैसा कमाउनेहरू हेर लटरी। यहाँ तलसम्म चाहिँ बजार हो। बजारको नजारा चाहिँ यति नै हो। आज मौसम चाहिँ एकदम राम्रो छ, पानी परेको छैन, त्यसले गर्दा अलिक भिडभाड रहेछ आज सधैँभन्दा। ल बुलबुले एक्सप्रेसमा हेर मान्छे, आम्मामा गाटे ए तेरिका हेर। ल ए बजारको मङ्गलबारे हाट भरेर पनि घरतर्फ लागेको म चाहिँ। मङ्गलबारे बजारको भिड हेरिहाल्नु चाहिँ रिम्बिक बजारमा चाहिँ मान्छेभन्दा गाडी बेसी भइसक्यो अन्त हाम्रोतिर पनि अहिले त। यो चाहिँ हाम्रो गाउँको राजधानी एक्सप्रेस। फाइनली म चाहिँ रिम्बिक बजार हाट भरेर आएर पनि नानीलाई स्कुलबाट लिएर आउँदैछु। नानी चाहिँ पछि पछि आउँदैछ छाता उडेर, हल्का पानी पनि पर्दैछ। हेर्दै गर्नु होला भ्लग। यता चाहिँ फाक्साको छिलुक पाक्दैछ मेरो चाहिँ।
पाक्यो, छिलुक पाक्यो। घाम पनि लागिरहेको छ, पानी पनि पर्दैछ। यी म चाहिँ सिस्नु टिपेर लिएर आँटा हालिरहेको छु। सिस्नुमा चाहिँ यसरी आँटा हालिराख्नुपर्छ हौ। अब यो जतिमा भएको किराहरू ट्याक्कै आँटाले निकाल्छ र भाग्छ पनि। त्यहाँबाट चाहिँ यसलाई मजाले बेलुका दाल बनाएर खानुपर्छ। लु पातले सिस्नु एकदम अर्ग्यानिक। आज चाहिँ सिस्नुको दाल फाक्स्याको बोसोसँग आम्माम दामी। दामी भएछ सिस्नु चाहिँ। आज बेलुकी देखेको दृश्य नै दार्जिलिङ सहरको माथि टक्कै जुन। आम्माम क्या दामी,
आँखाले हेरेको राम्रो।
के दामी देखेको है।
फेरि आँखाले हेरेको पनि बिर्सिहाल्छ।
जुम गरेर